दर्शकवृन्द, आजबाट प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू कमला मिस र हलीले पहिलो दिन पार गरेका छन् भने गौथलीले 22 दिन पार गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म गौथलीको सुरुवाती 3 हप्ता यानि कि 21 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज तीनवटै फिल्मले कति सो प्राप्त गरेर कस्तो अकुपेन्सी लिएर कतिको कमाई गर्दै आज बक्स अफिसमा कसले मार्यो बाजी भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ आजबाटै प्रदर्शनमा आएको चलचित्र कमला मिसको। वरिष्ठ कलाकार निर शाहज्यूको निर्देशनमा तयार भएको फिल्ममा विजय मल्लको कृति कोही किन बर्बाद होसबाट प्रेरित कथा छ। फिल्ममा विजय मल्लका साथमा निर शाह, प्रज्वल दुलाल र सुगम दुलालको कथा एवं स्क्रिप्ट रहेको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले निर शाहज्यूका साथमा रमेश बुढाथोकी, वासना तिमल सिन्हा, त्यसैगरी आरब दाहाल, शिवम सराफ छेत्री लगायतलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, विजय मल्ल प्रतिष्ठानको ब्यानरमा निर्माण भएको चलचित्र आज देशव्यापी जम्मा 47 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले एडभान्स बुकिङ पनि निकै नै दयनीय गरेको थियो। हुन त चलचित्र रिलिज अगावै खासै हाइप थिएन। चलचित्रको टिजर, ट्रेलर तथा गीत सङ्गीतले पनि दर्शकमा राम्रो हाइप क्रिएट गर्न सकेन। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज निकै नै कमजोर ओपनिङ गरेको छ। हो दर्शक महानुभावहरू, मैले यो चलचित्रले आज दिनभरि प्राप्त गरेको हरेक सो सुरु हुनभन्दा अगाडि मैले बुकिङ चेक गरेर रिपोर्ट तयार पारेर राखेको छु र फिल्मले बिहानदेखि बेलुकासम्म प्राप्त गरेको सोमा बढीमा बढी जम्मा 60 देखि 70 हजार हाराहारीको मात्रै आज ओपनिङ गरेको छ। अब कुरा गरौँ चलचित्र हलीको। दर्शक महानुभावहरू, गत वर्ष पल्सासँग मोहर जस्तो हिट फिल्म दिएका निर्देशक ओम प्रतीक गुरुङको कथा एवं निर्देशन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले प्रमोद दीपका साथमा सुजाता थापा, ओम प्रतीक गुरुङ, सरोज खनाल, अरुणा कार्की, अर्जुन गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा प्रमोद दीपकै कथा लेखन छ। जापुरा फिल्म प्रोडक्सन प्राली र शुभ चिरायु फिल्म प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको यो फिल्मले पनि आज पहिलो दिन देशव्यापी लगभग 53 सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको भने कमला मिसको तुलनामा टिजर, ट्रेलर तथा गीत सङ्गीतले राम्रो हाइप क्रिएट गरेको थियो। चलचित्रले बुकिङ पनि राम्रै गरेर मैदानमा उत्रिएको थियो। राम्रै भनेको उता चलचित्र कमला मिसको तुलनामा मात्र हो। हो दर्शक महानुभावहरू, यो चलचित्रले पनि दिनभरि प्राप्त गरेको सम्पूर्ण सोको मैले टिकट बिक्री सङ्ख्या र टिकट बिक्री गरेको रकम सम्पूर्ण हिसाब किताब गरेर राखेको छु र फिल्मले बक्स अफिसमा आजको पहिलो दिन पुरा हुन्जेलसम्म बढीमा बढी 6-7 लाख हाराहारीको मात्रै ओपनिङ गरेको जानकारी प्राप्त भएको छ। यति बेला नेपाली बक्स अफिसमा नेपाली कथानक चलचित्र गौथली र हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले बक्स अफिस तोडेर कमाई गरिरहेको छ। अब यी दुवै नेपाली फिल्महरू साँढेको जुदाईमा बाछाको मिचाई भएका छन्। अब कुरा गरौँ यति बेला बक्स अफिसमा एकपछि अर्को रेकर्ड ब्रेक गरिरहेको चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, सञ्जोग रसाइली, सीतादेवी तिमल सिन्हा, लक्ष्मीनाथ तिमल सिन्हा, राजेन्द्र नेपालीका साथमा बाल कलाकारहरू अंशु ओली र प्रिन्स नेपालीलाई देख्न सक्थ्यौँ। सुमन गिरी प्रोडक्सन प्राली र भोला रिजाल प्रोडक्सन प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्रले बक्स अफिसमा सुरुवाती 21 दिन यानि कि हिजो 3 हप्ता पार गरुन्जेलसम्म 6,09,413वटा टिकट बिक्री गरेर 16,34,40,072 रुपियाँको व्यापार गरेको छ। यो चलचित्रले बक्स अफिसमा आज 22औं दिन शुक्रबार मध्याह्नसम्ममै 16 करोड 78 लाख माथिको व्यापार गरेको छ। चलचित्रले बक्स अफिसमा आज मात्रै 60 देखि 65 लाख हाराहारीको व्यापार गर्दै आजको दिन पुरा हुन्जेलसम्म फिल्मले बक्स अफिसमा नर्मल्ली पनि 17 करोड आसपासको व्यापार गरिसकेको छ। 2 करोडको लगानीमा तयार भएको फिल्म हो गौथली। फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर साबित भएर नेपाली चलचित्र क्षेत्रको इतिहासमै सर्वाधिक कमाउने फिल्मको सूचीमा 7औं स्थानमा आइसकेको छ। भोलि शनिबार फिल्मले वाइल्ड फायरको व्यापार गर्दै 17 करोड 48 लाखका साथ टप 6मा रहेको चलचित्र जारी र 17 करोड 53 लाखका साथ टप 5मा रहेको चलचित्र छक्का पन्जा 4को रेकर्डलाई ध्वस्त पार्ने निश्चित छ। सबै कुरा ठिक रह्यो भने त फिल्मले भोलि नै 17 करोड 76 लाखको रेकर्डमा रहेको परान चौथो स्थानमा छ, त्यो रेकर्डलाई पनि ध्वस्त पार्न सक्छ। ल पर्सिसम्म त फिक्स हो। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र गौथली त्यसै गरी कमला मिश्र हली फिल्म हेर्नुभयो कि नै त? यदि हजुरहरूले तिनैवटा नेपाली फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।